कुलमान बालेन एकजुट भएपछि अब रविलाई पनि साथमा ल्याउने तयारी, वैकल्पिक शक्ति बनाउने अभियान तीव्र। बाजुराको मार्तडी केन्द्रबिन्दुमा 3.6 म्याग्निच्युडको भूकम्प, साँझ 6:58 बजे सुदूरपश्चिममा हल्का धक्का महसुस। दुर्गा प्रसाईले प्रधानमन्त्री कार्कीलाई दुर्गा मूर्ति दिए, 27 बुँदे माग राख्दै पुस 2 सम्म निर्णय नआए जनविद्रोह र चुनाव नहुने चेतावनी। सर्वोच्चको परमादेशपछि हितेन्द्र देव पुनः कार्यकारी निर्देशक, निर्णय पूर्वग्राही ठहर। शाक्यले भने अब अझ जिम्मेवार भएर देशका लागि काम गर्छु। हर्क साङपाङको आरोप, छिर्के लगाउने नयाँ शक्तिलाई पनि उदाङ्गो पार्छु, 5 वर्षमै देश कायापलट गर्ने दावी। प्रधानमन्त्रीको राजीनामा माग्दै मिराज ढुङ्गाना नेतृत्वको जेनजी समूह सत्याग्रहमा जाने, आन्दोलनमा दुर्गा प्रसाई समूहको सम्भावित साथ, सरकार भ्रष्टाचार रोक्न निष्क्रिय रहेको आरोप। प्रधानमन्त्री सुशीला कार्की एकैचोटि 8 मन्त्रालय सम्हाल्दै थाकेको प्रशासन, कुलमान घिसिङ र अनिल सिन्हामाथि बढ्दो दबाव, विभागीय मन्त्री अभावले निर्णायक कामहरू रोकिँदै। सरकारले पत्रकार सुरेश रजकलाई शहीद घोषणा गर्यो। जेनजी आन्दोलनका घाइतेलाई राहतसहित शिक्षा, स्वास्थ्य र रोजगारी व्यवस्था। संचार मन्त्री खरेलले एनसेल विवाद छिटो समाधान गर्नुपर्ने। गृहमन्त्री अर्यालले मानव अधिकारको रक्षा राज्यको पहिलो दायित्व भन्दै हिंसा स्वीकार नगर्ने र दण्डहीनता रोक्ने प्रतिबद्धता व्यक्त गरे चुनावका लागि शान्ति सुरक्षा सुनिश्चित गरिने बताए। जेनजी आन्दोलनमा मृत्यु भएका 45 जनाको नाम जिल्ला प्रशासन कार्यालयमा राख्न गृह मन्त्रालयको निर्देशन, 3 दिनभित्र प्रमुख जिल्ला अधिकारीको कार्यकक्षमा उपलब्ध गराउनु पर्ने। समानुपातिक प्रणालीमा भाग लिन एमाले निर्वाचन आयोगमा दल दर्ताका लागि मंसिर 23 गते अपराह्न 4 बजेसम्म आवेदन दिने समय सीमा। फागुन 20 सम्म 18 वर्ष पूरा गर्ने व्यक्तिले प्रतिनिधि सभा निर्वाचनमा मत हाल्न पाउने, मतदाता नावली अद्यावधिक तथा दाबी विरोध कार्यक्रम जारी। निर्वाचनको सुरक्षा चुनौती, जेनजी प्रदर्शनबाट लुटिएका हतियार र फरार कैदीबन्दी सुरक्षा निकायले तयारी र नियन्त्रणमा जोड। एमनेस्टी इन्टरनेसनलको प्रतिवेदन, जेनजी प्रदर्शनमा प्रहरीले अत्यधिक बल प्रयोग, अश्रुग्यास र पानीको फोहोर अनावश्यक रूपमा लक्षित प्रदर्शनकारीमा प्रयोग। प्रचण्डले सरकारको विगत कमजोरी औँल्याए, सुकुम्बासी समस्या समाधानका लागि आवश्यक पहल हुन सकेन, अब पार्टी प्रतिबद्धता लिने। नेपाली कम्युनिस्ट पार्टीले पुस 5 गते भिरकुटी मण्डपमा एकता सन्देश सभा गर्ने, देशभर वाम एकताको सन्देश प्रवाह गर्ने। नेपाली कांग्रेसले ताप्लेजुङबाट प्रतिनिधि सभामा उम्मेद्वार मंसिर 25 गते सिफारिस गर्ने, 3 जनासम्म सिफारिसमा समावेश हुने र कम्तीमा एक महिला उम्मेद्वार अनिवार्य। कांग्रेस महाधिवेशनमा महामन्त्री पदका आकांक्षीमा नैना सिंह महर मुख्य उम्मेद्वार, पूर्व महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा, राजाराम कार्की लगायत अन्य नेताहरूले घोषणा नगरी समीकरण प्रतीक्षा। ओलीले महाधिवेशन प्रतिनिधिहरूलाई निर्देशन दिए, भिडन्त नगर्नुहोस्, संयम अपनाउनुहोस्, असफल पार्ने प्रयास गर्नेहरूसँग सतर्क रहनुहोस्, एमाले अध्यक्षको 80% मत जित्ने दावी। ओलीको तारिफ गरे बापत गाली सहन तयार छु, एमाले नेता रामकुमारी झाँक्रीसँगको विशेष कुराकानी, महाधिवेशन तयारी र राजनीतिक घटनाक्रमबारे धारणा। नेपाली कम्युनिस्ट पार्टीका नेता वामदेव गौतमद्वारा आगामी निर्वाचनमा 2/3 बहुमत ल्याएर समाजवादको यात्रा प्रारम्भ गरिने, कार्यकर्तालाई घर दैलो अभियानमा सक्रिय हुन निर्देशन। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डे एमाले पदाधिकारी संख्या 15मा सीमित राख्नुपर्छ भन्ने दावी, पदाधिकारी संख्या बढाउने भए नेतृत्वमा 2 कार्यकालको व्यवस्था पनि लागू गरौं। ईश्वर पोखरेल पक्षको आरोप, ओलीले एमालेलाई एनजीओ बनाउँदै गुटगत र अस्वस्थ प्रतिस्पर्धा प्रविधि बढाए, पदाधिकारीमा 2 कार्यकाल लागू गर्न सुझाव। नेपाली कम्युनिस्ट पार्टीका नेता लीलामणि पोखरेल फागुन 21मा प्रतिनिधि सभा चुनाव हुनैपर्छ, विकल्प छैन, सुशासन, स्थायित्व र राजनीतिक उपलब्धि रक्षा गर्न निर्वाचन सफल बनाउन जरुरी। एनपीएल प्लेअफ साबिक विजेता जनकपुर बाहिरिँदा सुदूरपश्चिम, विराटनगर, काठमाडौँ र लुम्बिनी नयाँ इतिहास रच्ने दाउमा रोमाञ्चक क्वालिफायर एलिमिनेटर समीकरण। दाङ ठमेल घटना, 57 लाख नगदसहित हुन्डी कारोबारी, बोल्न नसक्ने महिलामाथि यौन हिंसाको आरोपी र इजरायली नागरिकमाथि कुटपिट गर्ने 2 जना पक्राउ। जापानमा 7.6 म्याग्निच्युडको शक्तिशाली भूकम्प, तटीय क्षेत्रमा 3 मिटरसम्म छालसहित सुनामीको चेतावनी जारी। आजका लागि अन्तिम समाचार, भन्सार युद्धको बावजुद चीनको व्यापार नाफा पहिलो पटक 10 खर्ब डलर नाग्यो, अमेरिका बाहेक अन्य बजारमा निर्यात वृद्धिको योगदान। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ पुछार खरे। आज मिति 2082 मंसिर 23 गते मंगलबार, तदनुसार डिसेम्बर 9 2025। आज अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवस, पौष कृष्ण पञ्चमी, नेपाल सम्बत 1146, सूर्योदय बिहान 6:42 भयो भने सूर्यास्त साँझ 5:09 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाई कहाँबाट हेरिरहनु भएको छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानल समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। काठमाडौँ महानगरका मेयर बालेन शाह र मन्त्री कुलमान घिसिङबीच लामो छलफलपछि राजनीतिक सहकार्य सार्वजनिक भएको छ। बालेनले घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीलाई समर्थन गर्ने तर कुनै पद नलिने स्पष्ट गरेका छन्। पार्टीमा अहिले पूर्व सचिव अनुप उपाध्याय अध्यक्ष छन्। घिसिङ भने मन्त्री पद छाडेपछि सक्रिय रूपमा पार्टी नेतृत्व लिने तयारीमा छन्। दुवैबीच 2 महिनादेखि संवाद चलिरहेको र सहमति भएपछि मात्र तस्बिर सार्वजनिक गरिएको स्रोतले जनाएको छ। अब उनीहरू राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई पनि एकै मोर्चामा ल्याउने प्रयास भइरहेको जानकारी प्राप्त भएको छ। बालेन पक्षले जेनजी आन्दोलनपछि विभिन्न नेताहरूको लोकप्रियता घटेको आंकलन गरेको छ। वैकल्पिक राजनीतिक शक्ति निर्माणका लागि घिसिङ, बालेन र रविसहित सबैलाई एक ठाउँमा ल्याउने प्रयास तीव्र बन्दै गएको छ। सुदूरपश्चिम प्रदेशको बाजुरा जिल्लामा सोमबार साँझ हल्का भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार साँझ 6:58 3.6 म्याग्निच्युडको भूकम्प रेकर्ड गरिएको हो। भूकम्पको केन्द्रबिन्दु बाजुराको सदरमुकाम मार्तदै आसपास रहेको केन्द्रले जनाएको छ। धक्का धेरै ठूलो नभए पनि स्थानीयले हल्का कम्पन महसुस गरेका छन्। प्रारम्भिक जानकारी अनुसार क्षति वा मानवीय असरबारे अहिलेसम्म कुनै रिपोर्ट आएको छैन। भूकम्पीय गतिविधि नियमित भइरहेका बेला यसले सबैलाई सतर्क रहन सन्देश दिएको स्थानीयले बताएका छन्। नेपाल भूकम्पीय जोखिम धेरै रहेको क्षेत्र भएकाले साना धक्का पनि महत्वपूर्ण हुने विशेषज्ञहरू बताउँछन्। यस्ता धक्का महसुस हुँदा सुरक्षित स्थानमा बस्न वा आवश्यक सतर्कता अपनाउन प्रहरीले सुझाव दिएको छ। विवादित मेडिकल व्यवसायी तथा नागरिक बचाउ दलका संरक्षक दुर्गा प्रसाई सोमबार सिंहदरबार पुगेका छन्। उनले प्रधानमन्त्री सुशीला कार्कीलाई दुर्गाको मूर्ति उपहार दिँदै आफूले बाहिर भनेका केही अभिव्यक्तिका लागि माफी मागेका छन्। प्रसाईले सरकार समक्ष 27 बुँदे माग राखेका छन्, जसमा व्यवस्था परिवर्तन, जनमत संग्रह, 20 लाखसम्मको ऋण मिनाहा लगायतका विषय छन्। प्रधानमन्त्री कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालसँगै भएको छलफलमा सरकारका मागहरू अध्ययन गरेर पुस 2 गते निर्णय दिने सहमति भएको बताइएको छ। प्रसाईले माग पूरा नभए जनविद्रोह हुन सक्ने, फागुनमा तय भएको चुनाव पनि नहुने चेतावनी दिएका छन्। उनले सरकार शान्तिपूर्ण संवादमा आएको भन्दै आभार व्यक्त गरे। छलफलमा दुवै पक्षले आगामी दिनमा निरन्तर संवाद जारी राख्ने बताएका छन्। सर्वोच्च अदालतले ऊर्जा मन्त्री कुलमान घिसिङको प्रस्ताव खारेज गर्दै हितेन्द्रदेव साक्यलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदमा पुनर्बहालीको आदेश दिएको छ। न्यायाधीश नहकुल सुवेदी र श्रीकान्त पौडेलको इजलासले साक्यलाई प्रक्रिया नअपनाई हटाइएको ठहर गर्दै मन्त्रीको कदम पूर्वग्राही र प्रतिशोधपूर्ण भएको उल्लेख गर्दै निर्णय बदर गरेको छ। निर्णयपछि साक्यले आफू न्याय पाएको र अझ जिम्मेवार भएर काम गर्ने बताएका छन्। उनले 35 वर्षको अनुभवले ऊर्जा क्षेत्र सुधारका कामलाई गति दिन मद्दत गर्ने विश्वास व्यक्त गरेका छन्। यसअघि असोज 5 गते मन्त्री परिषदले साक्यलाई हटाएर मनोज सिलवालाई नियुक्त गरेको थियो। सर्वोच्चको आदेशपछि साक्यले कुलमान घिसिङसँग पनि सहकार्य गर्न सकिने बताएका छन्। धरान उपमहानगरपालिकाका मेयर तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङले पुराना राजनैतिक दलसँगै नयाँ शक्तिहरूलाई पनि आफ्नो विरोधमा उभिन खोजेको आरोप लगाएका छन्। आइतबार राजधानीमा संचारकर्मीहरूसँग कुरा गर्दै साम्पाङले केही नयाँ भनिएका शक्तिहरूले आफूलाई छिर्के लगाउन खोजे उदाङ्गो पारिदिने चेतावनी दिए। बालेन शाह, कुलमान घिसिङ र रासोपासँगको सम्बन्धबारे सोधिएको प्रश्नमा उनले आफू मात्र ब्रान्ड न्यू भएको र उनीहरू पनि अब पुरानो भइसकेको टिप्पणी गरेका छन्। सोमबार काठमाडौँमा आयोजित पार्टीको आम सभामा साम्पाङले आफ्नो पार्टीलाई बहुमतको सरकार चलाउने मौका मिले 5 वर्षभित्रै देशको कायापलट गरिदिने दावी दोहोऱ्याए। निर्धारित समयमै जनताले अनुभूत हुने काम गर्न नसके नागरिकता समेत त्यागेर शरणार्थी बन्ने घोषणा उनले गरे। भ्रष्टाचार नगर्ने प्रतिज्ञा गर्दै एक पैसा कमिसन खाए मृत्यु नै स्वीकार्ने कसम समेत लिए। साम्पाङले देशमा परिवर्तनका लागि बजेट भन्दा इच्छा शक्ति र जनताकै साथ महत्वपूर्ण हुने तर्क गरे। धरानमा स्रोत नहुँदा पनि ठूलो मूल्यका विकास काम गरेको दावी गर्दै उनले पार्टीभित्र पद पैसाको लोभ लिएर आउन खोज्नेहरूलाई ठाउँ नहुने स्पष्ट सन्देश दिएका छन्। पार्टीको पहिलो औपचारिक सभामा साम्पाङले पुराना दल तथा नेताहरूलाई भिजनविहीन र टाइमपास मात्रै गर्ने भन्दै कडा आलोचना गरेका छन्। देश अभिभावकविहीन जस्तै भएको आरोप लगाउँदै उनले श्रम संस्कृति पार्टीलाई अबको विकल्पका रूपमा प्रस्तुत गरेका छन्।
प्रधानमन्त्री सुशीला कार्कीले राजीनामा दिनुपर्ने माग गर्दै आएको मिराज ढुङ्गाना नेतृत्वको जेनजी समूहले अब सत्याग्रह गर्ने तयारी गरेको छ। सिंहदरबार र बालुटार प्रवेश गर्न रोकिएको प्रति आपत्ति जनाउँदै उनीहरूले सरकार भ्रष्टाचार नियन्त्रणमा गम्भीर नभएको आरोप लगाएका छन्। यही साताभित्र सत्याग्रह सुरु गर्ने घोषणा गरिएको छ। ढुङ्गाना समूहको आन्दोलनलाई मेडिकल व्यवसायी दुर्गा प्रसाईको नेतृत्वमा चलिरहेको राष्ट्र राष्ट्रियता बचाउ अभियानले पनि साथ दिने बताइएको छ, तर प्रसाईको आधिकारिक प्रतिक्रिया भने आएको छैन। समूहले आगामी फागुन 21मा तोकिएको निर्वाचन पनि सम्भव नहुने दावी गर्दै सरकारको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीले झण्डै 3 महिनादेखि 8 मन्त्रालयको जिम्मेवारी सम्हालेकी छन्। विभागीय मन्त्री नहुँदा मन्त्रालयहरूमा निर्णय गर्ने अप्ठ्यारो परेको कर्मचारीहरूको गुनासो छ। परराष्ट्र, रक्षा, खानेपानी, महिला तथा बालबालिका, वन, पर्यटन, श्रम लगायत मन्त्रालयमा मन्त्रीको कोठा प्राय सुनसान रहने र आवश्यक फाइलहरू सचिवहरूले बोकेर प्रधानमन्त्री कार्यालय लैजाने गरेको बताइएको छ। यस्तै ऊर्जा, भौतिक पूर्वाधार र शहरी विकास जस्ता 3 महत्वपूर्ण मन्त्रालय सम्हालिरहेका कुलमान घिसिङलाई पनि कामको चाप अत्यधिक बढेको छ। मन्त्रालयले छिटो निर्णय गर्नुपर्ने बेला मन्त्री नआएर धेरै काम रोकिएको कर्मचारीहरूको भनाइ छ। अनिल कुमार सिन्हाले समेत 3 मन्त्रालयको जिम्मेवारी लिएको प्रशासनिक काममा थप दबाव परेको बताइन्छ। यसबीच प्रधानमन्त्री कार्कीले वैदेशिक रोजगारका व्यतिथि नियन्त्रण गर्न कडा निर्देशन समेत दिएकी छन्। सरकारले तीनकुने घटनामा ज्यान गुमाएका पत्रकार सुरेश रजकलाई शहीद घोषणा गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्रीपरिषद बैठकपछि सरकारका प्रवक्ता तथा संचार मन्त्री जगदीश खरेलले रजकलाई शहीदका रूपमा मान्यता दिने निर्णय सार्वजनिक गरेका छन्। बैठकले जेनजी आन्दोलनका क्रममा घाइते तथा अपाङ्गता भएकालाई राहत रकम, शिक्षा, स्वास्थ्य र रोजगारीका अवसर उपलब्ध गराउने कार्यविधि स्वीकृत गरेको पनि जनाएको छ। यस्तै मन्त्री खरेलले एनसेल कार्यालयको अवलोकनपछि कम्पनीसँगका सबै विवाद छिटो समाधान हुनुपर्ने बताएका छन्। सेयर सम्बन्धी समस्या, भुक्तानी दायित्व लगायत विषय कानूनी रूपमा टुङ्ग्याएर क्लिन बिजनेस गर्न एनसेललाई आग्रह गरिएको उनले बताएका छन्। सरकार नीतिगत समस्याहरू समाधान गर्न तयार रहेको समेत खरेलको भनाइरहेको छ। ललितपुरको जावलाखेलमा सुरु भएको 17औं राष्ट्रिय मानव अधिकार महाभेलामा गृहमन्त्री ओमप्रकाश अर्यालले सरकारले मानव अधिकारको रक्षा र सुशासन कायम गर्न दृढ रहेको बताएका छन्। उनले राज्यले कुनै पनि दमनकारी काम नगर्ने र हिंसालाई कहिल्यै स्वीकार नगर्ने स्पष्ट पारेका छन्। जेनजी आन्दोलनले उठाएको सुशासन र जवाफदेहिताको माग जायज रहेको उल्लेख गर्दै अर्यालले भ्रष्टाचार मुक्त समाज निर्माण आफूहरूको दायित्व भएको बताएका छन्। मानव अधिकार आयोग तथा महिला अधिकार आयोगका सिफारिस कार्यान्वयनलाई सरकारले प्राथमिकता दिएको उनले जानकारी गराए। आगामी चुनाव शान्तिपूर्ण बनाउन सुरक्षा व्यवस्था सुदृढ गर्ने उल्लेख गर्दै गृहमन्त्रीले दण्डहीनता रोक्न कानून कडाइका साथ लागू गरिने प्रतिबद्धता जनाएका छन्। नागरिक समाजको आवाजले सरकारलाई अझ प्रभावकारी रूपमा काम गर्न मद्दत गर्ने समेत उनले बताएका छन्। गृह मन्त्रालयले भदौ 23-24 को जेनजी आन्दोलनमा मृत्यु भएका 45 जनालाई शहीद सूचीमा समावेश गरी नावली सबै जिल्ला प्रशासनिक कार्यालयमा राख्न पत्राचार गरेको छ। कार्यालय व्यवस्थापन तथा जिन्सी शाखाद्वारा जारी परिपत्रमा 3 दिनभित्र प्रमुख जिल्ला अधिकारीको कार्यकक्षमा उक्त सूची राख्न निर्देशन दिएको छ। आइतबार गृहमन्त्री स्तरीय निर्णय अनुसार शाखाका अधिकृत पदमबहादुर खत्रीले सबै जिल्लामा सूची उपलब्ध गराउन आदेश दिएका हुन्। यो कदमले जेनजी आन्दोलनमा ज्यान गुमाउने व्यक्तिहरूको स्मरण र प्रशासनिक रूपमा शहीदको दर्जा सुनिश्चित गर्ने प्रयासको रूपमा लिइएको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फ भाग लिन निर्वाचन आयोगमा दल दर्ता गरेको छ। एमालेका केन्द्रीय निर्वाचन आयोग प्रमुख निरज आचार्यले आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीसँग भेटेर दल दर्ताको निवेदन बुझाएका हुन्। निर्वाचन आयोगले समानुपातिक प्रणालीतर्फको दल दर्ता प्रक्रिया गत शनिबारदेखि सुरु गरेको थियो। यस प्रणाली अन्तर्गत भाग लिन इच्छुक राजनीतिक दलहरूले मंसिर 23 गते अपराह्न 4 बजेसम्म आवेदन पेश गर्न सक्ने व्यवस्था आयोगले तोकेको छ। निर्वाचन आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा भोट हाल्न योग्य व्यक्तिहरूको मापदण्ड तय गरेको छ। मतदाता नावलीमा दर्ता भएका र 20 फागुन 2082 सम्ममा 18 वर्ष पूरा गर्ने व्यक्तिले निर्वाचनमा मत हाल्न पाउनेछन्। निर्वाचन आयोगले मतदाता नावली अद्यावधि गर्ने कार्य अन्तर्गत संकलित विवरणलाई 2082 मंसिर 5 सम्म अद्यावधि गर्न निर्देशन दिएको छ। नावलीमा त्रुटि भएका मतदाताले 26 मंसिरमा सुधारका लागि निवेदन दिन सक्नेछन्। आयोगले यस सम्बन्धमा देशभरका मतदाता विवरण वेबसाइटमा प्रकाशन गर्ने जनाएको छ।
प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा जेनजी आन्दोलनका क्रममा लुटिएका हतियार र कारागारबाट फरार भएका कैदीलाई सुरक्षा चुनौतीका रूपमा चिनिएको छ। गृह मन्त्रालयका अनुसार 723 हतियार फिर्ता भइसकेका छन् भने 4717 फरार कैदीबन्दी फिर्ता ल्याउने अभियान जारी छ। सुरक्षा निकायहरूले मतदान स्थलमा 3,15,000 सुरक्षाकर्मी परिचालन गर्ने योजना बनाएका छन्। प्रहरीका अनुसार हतियार सामान्य नागरिकको हातमा नभए पनि आपराधिक पृष्ठभूमि भएका व्यक्तिबाट चुनौती हुन सक्छ। गृहमन्त्री अर्यालले भने फरार कैदीबन्दी र लुटिएका हतियारले चुनाव प्रभावित पार्ने अवस्था छैन। सुरक्षा निकायहरू एकीकृत योजना अनुसार तयारीमा छन्। एमनेस्टी इन्टरनेसनलले जेनजी आन्दोलनका क्रममा नेपाल प्रहरीले अनावश्यक र अत्यधिक बल प्रयोग गरेको निष्कर्ष निकालेको छ। प्रतिवेदन अनुसार प्रदर्शनकारीको टाउकोमा सर्टगन प्रयोग, FNFAL प्रहार, कम घातक हतियारको दुरुपयोग, अश्रुग्यास र पानीको फोहरा अनियन्त्रित रूपमा प्रयोग भएको पाइएको छ। एमनेस्टी अन्तर्राष्ट्रिय मानव अधिकार कानून, जीवनको अधिकार र बल प्रयोग सम्बन्धी मापदण्ड उल्लङ्घन भएको औँल्याएको छ। विशेष गरी बालबालिकाको उपस्थितिमा पनि पानीको फोहरा र अश्रुग्यासको जोखिमपूर्ण प्रयोगले घाइते भएको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनले प्रहरी र कानून कार्यान्वयन गर्ने निकायलाई शान्तिपूर्ण प्रदर्शनमा बल प्रयोगमा आवश्यक सतर्कता अपनाउन सुझाव दिएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सुकुम्बासी समस्या समाधानमा सरकारले पर्याप्त पहल नगरेको बताएका छन्। नेपाल केन्द्रीय स्तरीय बस्ती व्यवस्थापन समितिले सोमबार ज्ञापन पत्र बुझाउँदै देशभरका भूमिहीन सुकुम्बासी र विपन्न नागरिकको जीवनस्तर सुधारका लागि तत्काल पहल गर्न आग्रह गरेको थियो। प्रचण्डले पछिल्लो सरकारले चितवन, महोत्तरी जस्ता स्थानमा समाधानका प्रयास सुरु गरे पनि सरकार ढल्दा समस्या पूर्ण रूपमा समाधान हुन नसकेको औँल्याएका छन्। उनले अब यो विषयमा पार्टीको सक्रिय भूमिका रहने र दीर्घकालीन रूपमा प्रभावित समुदायको जीवनस्तर सुधार्न प्रतिबद्धता समेत व्यक्त गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीले पुस 5 गते भ्रिकुटी मण्डपमा एकता सन्देश सभा आयोजना गर्ने भएको छ। पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपाल सहित केन्द्रीय नेताहरूको उपस्थितिमा पार्टी कार्यालय पेरिस टाढामा बसेको बैठकले उक्त निर्णय गरेको हो। बागमती सम्पर्क समन्वय र विशेष प्रदेशको आयोजना हुने कार्यक्रममा व्यापक जनसहभागिता सुनिश्चित गर्न पार्टी निकट जनवर्गीय संगठनको समन्वयमा आवश्यक तयारी हुने जानकारी दिएको छ। पार्टीले देशभर एकताको सन्देश प्रवाह गर्दै वाम ध्रुवीकरण र कम्युनिस्ट शक्तिबीच एकताको प्रारम्भ गरेको भन्दै यस सभालाई महत्त्वपूर्ण मानिएको छ। नेपाली कांग्रेस ताप्लेजुङले मंसिर 25 गते प्रतिनिधि सभाका उम्मेद्वारको नाम सिफारिस गर्ने भएको छ। जिल्ला सचिव तथा मेरिङदेन गाउँपालिका अध्यक्ष युङहाङवीर हाङगामका अनुसार 23 र 24 गते छलफल, परामर्श र राय संकलन गरी 25 गते उम्मेद्वारको सिफारिस गरिनेछ। सर्कुलर अनुसार सिफारिस प्रक्रिया 3 जनासम्मका उम्मेद्वार समावेश गर्ने र कम्तीमा एक महिला उम्मेद्वार अनिवार्य रहनेछन्। 2079 सालको निर्वाचनमा एमाले सचिव योगेश कुमार भट्टराईले माओवादी केन्द्रका खेलप्रसाद बुढा छेत्रीलाई पराजित गरेका थिए। समानुपातिक तर्फ कांग्रेसले 15,375 मत पाएको थियो। नेपाली कांग्रेसको 15औं महाधिवेशन पुस 26 गतेदेखि 28 गतेसम्म हुँदैछ। सभापति बाहेकका पदमा अधिकांश नेताहरूले उम्मेदवारी सार्वजनिक गरेका छैनन्। महामन्त्री पदमा केन्द्रीय सदस्य नयनसिंह महरले मात्रै उम्मेदवारी घोषणा गरिसकेका छन्। 14औं महाधिवेशनमा महामन्त्री पदका लागि प्रतिस्पर्धा गरिसकेका गगन थापा, विश्वप्रकाश शर्मा, राजाराम कार्की र अन्य नेताहरू यसपटक पनि मुख्य दावेदारका रूपमा हेरिएका छन्, तर उनीहरूले सार्वजनिक घोषणा गरेका छैनन्। समीकरण र गठबन्धनबारे स्पष्टता नआएको कारण नेताहरूले उम्मेदवारी घोषणा ढिला गरिरहेका छन्। कांग्रेसभित्र सात भाइ समूह र पूर्व पदाधिकारी समूहबीच समीकरण अझै अनिर्णित रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी महाधिवेशनमा 80% मतका साथ विजयी हुने दावी गरेका छन्। उनले प्रतिनिधिहरूलाई महाधिवेशन असफल बनाउन सक्ने गतिविधिबाट बच्न संयमता अपनाउन निर्देशन दिएका छन्। ओलीले पार्टीमा मिलेर अघि बढ्न आवश्यक भए पनि केहीले प्रतिस्पर्धामा भाग लिन बाध्य भएको बताएका छन्। उनले हुलमुलमा हुने दुर्व्यवहारलाई सामान्यकरण गर्दै प्रतिनिधिहरूलाई संयमता अपनाउन आग्रह गरेका छन्। ओलीले प्रधानमन्त्री हुँदा भएको जुत्ता कुल्चिने घटनासम्म सम्झाउँदै कुनै विवाद वा हानिकारक व्यवहारले महाधिवेशनमा असफलता निम्त्याउन नदिन सतर्क रहन आवश्यक रहेको जिकिर गरेका छन्। नेकपा एमालेको 11औं महाधिवेशन नजिकिएसँगै नेता कार्यकर्ताको चहलपहल बढेको छ। पार्टीमा अध्यक्षको निर्वाचनमा चुनौती दिँदै ईश्वर पोखरेल अगाडि आए पनि रामकुमारी झाँक्रीले ओलीको पक्षमा रहेकी छन्। विगतमा ओलीको चर्को आलोचना गर्ने झाँक्री अहिले एमाले फर्किएर अध्यक्ष ओलीको तालिफ गर्दा आउने आलोचना वा गाली सहन तयार रहेको बताउँछिन्। उनले महाधिवेशन तयारी, जेनजी आन्दोलन र पछिल्लो राजनीतिक घटनाक्रमबारे आफ्नो धारणा साझा गर्दै पार्टी एकता र स्थायित्वको लागि सहकार्य आवश्यक रहेको बताएकी छिन्। झाँक्रीको यो अभिव्यक्तिले एमाले भित्रको राजनीतिक समीकरण र नेताहरूको नयाँ समीकरणलाई संकेत गरेको छ।
नेपाली कम्युनिस्ट पार्टीका नेता वामदेव गौतमले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा पार्टीले 2/3 बहुमत ल्याउने दावी गरेका छन्। सोमबार ललितपुरमा आयोजित कार्यक्रममा उनले निर्वाचन जनसहभागिता सुनिश्चित गर्न कार्यकर्तालाई अहिलेदेखि नै तयार रहन, टोल, वडा र पालिकामा जनताको घर दैलोमा पुग्न निर्देशन दिएका छन्। गौतमले 17वटा पार्टी एकीकृत भएर बनेको पार्टीले समाजवादको लक्ष्य अघि बढाउने बताएका छन्। उनका अनुसार 2/3 बहुमत प्राप्त भएपछि देशमा विकास, उत्पादन वृद्धि, वैज्ञानिक प्रविधि प्रयोग र सिप विकासका माध्यमबाट नयाँ पुस्ताका लागि गौरवशाली नेपाल निर्माण गर्ने योजना कार्यान्वयन गरिनेछ। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले पार्टीमा पदाधिकारी संख्या बढाउने प्रस्तावको विरोध गरेका छन्। पाण्डेका अनुसार अध्यक्ष केपी शर्मा ओलीले विधान संशोधन मार्फत पदाधिकारी संख्या 15बाट 19 पुर्याउने तयारी गरेको चर्चा भए पनि उनले पदाधिकारी संख्या अहिलेकै 15मा सीमित राख्नुपर्नेमा जोड दिएका छन्। भदौमा भएको एमाले विधान महाधिवेशनले पदाधिकारी संख्या घटाएर 15 सदस्यमा सीमित गरेको थियो। पाण्डेले भने यदि पदाधिकारी संख्या बढाउने योजना लागू हुन्छ भने नेतृत्वमा दुई कार्यकालको व्यवस्था समेत लागू गर्न आवश्यक हुने बताएका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल समूहले अध्यक्ष केपी शर्मा ओलीमाथि पार्टीलाई गैर सरकारी संस्था एनजीओ जस्तो बनाएको आरोप लगाएको छ। पोखरेल पक्षको लिखित दस्तावेज अनुसार पार्टीमा वैचारिक बहस कमजोर भएका छन् र गुटगत गतिविधि तीव्र भई अस्वस्थ प्रतिस्पर्धा बढेको छ। सदस्यता शुल्क अरूले तिर्ने प्रवृत्ति, पदाधिकारी निर्माणमा सीमित नेताको प्रभाव र छलफलको अभाव पार्टी कमजोर हुने कारण भएको उनीहरूको ठहर छ। समूहले पार्टीमा लोकतान्त्रिक अभ्यास फर्काउन पदाधिकारीमा दुई कार्यकालको व्यवस्था लागू गर्नुपर्ने सुझाव दिएको छ। मंगिर 9 मा अध्यक्षमा उम्मेदवारी घोषणा गरेका पोखरेललाई केही उपाध्यक्ष र सचिवको समर्थन रहेको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता लीलामणि पोखरेलले आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनको विकल्प नभएको स्पष्ट पारेका छन्। बेनीमा आयोजित एकता सन्देश सभालाई सम्बोधन गर्दै उनले संवैधानिक संकट टार्न, जेनजी आन्दोलनका माग पूरा गर्न, सुशासन कायम राख्न, भ्रष्टाचार नियन्त्रण गर्न र राष्ट्रियता तथा स्वाधीनता सुनिश्चित गर्न निर्वाचन अनिवार्य भएको बताएका छन्। पोखरेलले पार्टीका नेता र कार्यकर्तालाई जनताको घर दैलोमा गएर सुशासन, सामाजिक न्याय र समृद्धिको एजेन्डा लिएर निर्वाचन वातावरण बनाउन आह्वान गरेका छन्। उनले विगतका आन्दोलनबाट प्राप्त उपलब्धि रक्षा गर्दै देशलाई सही बाटोमा डोर्याउन चुनावको सदुपयोग गर्नुपर्ने बताएका छन्। राजधानीमा जारी Nepal premier league NPL season 2 अब निर्णायक चरणमा प्रवेश गरेको छ। साबिक विजेता जनकपुर बोल्सको खराब प्रदर्शनपछि प्लेअफबाट बाहिरिएको छ। यससँगै नयाँ च्याम्पियन उदाउने पक्का भएको छ। चार टोलीले प्लेअफमा स्थान बनाएका छन्। सुदूरपश्चिम रोयल्स, विराटनगर किङ्स, काठमाडौँ गोर्खास र लुम्बिनी लायन्स शीर्ष 2 सुदूरपश्चिम र विराटनगरको क्वालिफायर 1 खेल्नेछन् भने काठमाडौँ र लुम्बिनी एलिमिनेटर खेल्नेछन्। विजेताले फाइनलमा पहुँच पाउनेछ, पराजितले क्वालिफायर 2 मार्फत अर्को मौका पाउनेछ। सुदूरपश्चिमको स्थिरता, विराटनगरको आक्रमण, काठमाडौँको सन्तुलन र लुम्बिनीको संघर्षपूर्ण पुनरावलोकनले प्लेअफ रोमाञ्चक बनाउनेछ। काठमाडौँ, दाङ र ठमेलमा विभिन्न अपराधमा संलग्न 3 घटनामा प्रहरीले 3 फरक समूहका आरोपी पक्राउ गरेको छ। काभ्रे पलाञ्चोकको नवबुद्धका 34 वर्षीय सरोज श्रेष्ठलाई 57,47,350 रुपियाँ कारोबारको हुन्डी कारोबार गरेको आरोपमा पक्राउ गरी अनुसन्धानका लागि 5 दिन हिरासतमा राखिएको छ। दाङको तुलसीपुरमा 56 वर्षीय बोल्न नसक्ने महिलामाथि यौन हिंसा गरेको आरोपमा 60 वर्षीय छिमेकी पक्राउ परेका छन्। त्यसैगरी काठमाडौँ ठमेलमा 25 वर्षीय इजरायली नागरिक अर्मोजा अल्मोगमाथि कुटपिट गरेको आरोपमा 2 जना पक्राउ परेका छन्। यी घटना सम्बन्धित थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। जापानको उत्तरपूर्वी क्षेत्रमा सोमबार राति स्थानीय समयअनुसार राति 11:15 7.6 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। जापानी मौसम विज्ञान निकाय जेएमए ले होकाइदो, आओमोरी र इवाते प्रान्तको तटीय क्षेत्रका लागि सुनामीको चेतावनी जारी गरेको छ। पूर्वानुमान अनुसार 3 मिटरसम्म छालर आउन सक्ने सम्भावना रहेको छ। शक्तिशाली भूकम्पका कारण मियागी र फुकुसिमा प्रान्तहरूमा पनि सुनामीको प्रभाव पर्न सक्ने प्रशासनले जनाएको छ। स्थानीय बासिन्दालाई आवश्यक सावधानी अपनाउन र सुरक्षित स्थानमा बस्न निर्देशन दिएको छ। जापानी अधिकारीहरूले जनतालाई सतर्क रहन र अधिकारीहरूको निर्देशन पालना गर्न आग्रह गरेका छन्। आजको लागि अन्तिम समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको भन्सार युद्धको बावजुद चीनको वार्षिक व्यापार नाफा पहिलो पटक 10 खर्ब 76 अर्ब डलर नागेको छ। चीनको तथ्याङ्क अनुसार यो नाफा सेवा व्यापार होइन, वस्तु व्यापारमा आधारित छ। अघिल्लो वर्ष चीनको व्यापार नाफा 9 खर्ब 92 अर्ब डलर थियो। अक्टोबरमा ट्रम्प र चिनिया समकक्षी सी जिनपिङ बीच एक वर्षका लागि व्यापार युद्ध विराम भएपछि अमेरिकामा निर्यात घटे पनि अन्य देशमा निर्यात वृद्धि भएपछि व्यापार नाफा बढेको हो। चीनले फेन्टानिलका कच्चा पदार्थमा कडाई गर्ने बाचा गरेपछि अमेरिकी भन्सार घटाउने सहमतिले पनि निर्यातमा सकारात्मक प्रभाव पारेको विश्लेषकहरूले बताएका छन्।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।